नमस्ते। आज चाहिँ मैले चाहिँ तपाईहरुलाई सानो एउटा ट्रायल कसरी दिने भनेर अलिकति सानो भिडियो लिएर आइरहेको छु। सुरुमा चाहिँ ट्रायलको लागि चाहिँ यसरी 8 चाहिँ घुमाउनु पर्छ। मैले पनि अलिकति यो अहिलेको नयाँ नियमअनुसार यो 8 घुमाउने चाहिँ अलिकति कन्फ्युज छु है छुनलाई चाहिँ। तर पनि मैले जस भिडियोबाट चाहिँ तपाईहरुलाई केही जानकारी भए पनि दिने कोसिस चाहिँ पक्कै पनि गरिरहेको छु। मैले चाहिँ बाइकको ट्रायल दिँदाखेरि चाहिँ हाम्रो चाहिँ 8 भन्दा अगाडिको पिरियड थियो। हामीले चाहिँ पोल पोलमा लाइसेन्स, अब जस पोल पोलमा चाहिँ ट्रायल दिएर लाइसेन्स चाहिँ बनाएको मैले चाहिँ। यो चाहिँ ब्रेकर, त्यसै गरी यो उकालोमा चाहिँ यहाँनिर स्टप गर्नुपर्छ। ठ्याक्कै यसरी स्टेप गरेपछि फेरि चढाउनुपर्छ सबै। त्यो सँगसँगै ओह्रालोमा पनि यहाँ स्टप गरेर यसरी गयो। सुरुमा चाहिँ यहाँबाट जानु पर्यो, यसरी 8 घुम्नुपर्छ। यसरी लाइनभित्रबाट यसरी 8 घुम्नु पर्यो। 8 घुमेपछि चाहिँ यस्तो आउँछ, यस्तो यो सानो यो स्ल्याबबाट जानु पर्यो। त्यसपछि यो स्ल्याबबाट अब यो ब्रेकर आउँछ, ब्रेकबाट उकालोमा एकछिन स्टप हुन्छ। स्टप भएपछि बाइक उठ्नु पर्यो। अनि त्यो सँगसँगै अनि ठ्याक्कै यो ओह्रालोमा पनि एकछिन स्टप गरेर त्यसपछि चाहिँ लगभग यहाँबाट अब यसरी आएपछि चाहिँ हाम्रो चाहिँ पास र फेल चाहिँ यसरी हुन्छ। अब सरासर आउने, खुट्टा नटेकिकन, स्टार्ट अफ नगरिकन यहाँसम्म आइसकेपछि चाहिँ पुनः यो ठाउँमा आएपछि चाहिँ जस हामीले चाहिँ लाइसेन्स, बाइकको लाइसेन्स चाहिँ प्राप्त गर्न सकिन्छ। हस्, thank you तपाईँहरूलाई यो भिडियो सानो हेरिदिनु भएकोमा। मैले धेरै नभए पनि एउटा सानो एउटा भिडियो मार्फत चाहिँ तपाईँहरूलाई एउटा सानो नलेज भए पनि दिउँ भनेर चाहिँ मैले चाहिँ यसरी चाहिँ सानो एउटा क्लिप चाहिँ तयार पारेँ। यो चाहिँ ट्राफिक सङ्केत चिन्हहरू हुन्। हामीले चाहिँ यो ट्राफिक सङ्केतलाई पनि एकदमै पालना गर्नुपर्दछ। हस्, धन्यवाद।